गरेर जाँदा पनि 18,253 मत ल्याएको थियो त्यो क्षेत्रबाट, जहाँ अहिले पनि प्रतिस्पर्धामा छन्। अमरेशले चाहिँ 20,017 मत ल्याएर विजयी भएका थिए।
एकदम।
अहिले रासपाबाट उम्मेदवार बन्दै गर्दा अघि तपाईँले भने जस्तो देशभर त्यो लहर देखिन्छ।
त्यही त, त्यो लहरको प्रभाव त्यहाँ नपर्यो भने मात्रै गगन थापाको चाहिँ जितलाई सुनिश्चित गर्न सकिने स्थिति हो। त्यस कारण त्यो प्रभाव उहाँले कति घटाउन सक्नुहुन्छ एउटा पाटो होला, समग्र पार्टीलाई जोगाउनका लागि उहाँले जोखिम मोल्या हुन सक्छ, तर त्यो जोखिम अलिक बढी जोखिमपूर्ण चाहिँ ओलीजीको भन्दा पनि अझ जोखिमपूर्ण हो कि त्यो मत सङ्ख्याकै आधारमा हेर्ने हो भने पनि। र जुन पात्र चाहिँ छ गगनजीको जुन प्रतिद्वन्द्वी हुनुहुन्छ, उहाँ प्रतिद्वन्द्वी पनि फेरि कम चाहिँ होइन, किनकि उहाँ त्यही मूलाधार भएको, त्यहीको चाहिँ मान्छेहरूसँग रहनसहन घुलमिल सबै कुराहरू हुन सक्ने अथवा त्यहाँको आर्थिक, राजनीतिक, धार्मिक सम्पूर्ण कुराहरूको चाहिँ सँग घुलमिल गर्न सक्ने पात्र हो। त्यस कारणले गर्दाखेरि गगनजीलाई चाहिँ पनि त्यति सहज म देख्दिनँ।
त्यो त विगतको मत हेर्दा
यद्यपि उहाँले बिना अनुसन्धान त्यहाँ जानुभएको छ म त भन्दिनँ, तथापि उहाँको अनुसन्धान चाहिँ त्यति।
त्यो त विगतको मत हेर्दा चुनौतीपूर्ण देखिन्छ। त्यसो हुँदा चाहिँ नि किन काठमाडौँ छोडेर तराई झरे होलान् उनी?
अब उहाँले एउटा चाहिँ के हुनसक्छ भने, एउटा त हार्नका लागि कोही पनि चुनावमा गएको छैन भन्ने कुरालाई मानौँ एउटा। दोस्रो चाहिँ उहाँले म हार्दै गर्दाखेरि पनि पार्टीलाई जिताउन सकिन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, व्यक्ति हार्ने तर पार्टी जित्ने अवस्था नि बन्न सक्छ। जसरी तपाईँको 48 सालमा कृष्णप्रसाद भट्टराईले हारेर पनि पार्टीले त जितेको थियो नि, अवस्था त्यस्तो पनि बनिदिन सक्छ। किनकि त्यो लहरलाई आफूतिर तान्दै गर्दा कम्तीमा काङ्ग्रेस पार्टीमा त तान्न सकिन्छ नि, समानुपातिक मतहरू बढाउन सकिन्छ नि। म एकजना हारेँ भने पनि संसदमा चाहिँ काङ्ग्रेसको सङ्ख्या बढाउन सकिन्छ भन्ने पनि लागेको हुनसक्छ। यद्यपि मैले नेगेटिभ हिसाबबाट उहाँलाई भनिरहेको होइन कि त्यहाँको परिस्थिति जुन तरल परिस्थिति छ, त्यो तरल परिस्थिति गगनजीको पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने चाहिँ म देख्दछु।
अब भावी प्रधानमन्त्रीको रूपमा चर्चामा नरहे पनि विगतको जस्तै त्यो म्याजिक नम्बर हात लाग्यो भने त्यो दौडबाट टाढा नरहेका प्रचण्डको क्षेत्र रुकुम कति सुरक्षित?
उहाँ त सधैँ अब नयाँ क्षेत्र खोज्दै जाने मान्छे भएको पात्र भएको कारणले गर्दाखेरि उहाँका लागि नयाँ भएन होला। र सम्भवतः त्यहाँका पालिकाहरूलाई हेर्नुभयो भने पनि सबै चाहिँ माओवादी केन्द्रले नै जितेको, तत्कालीन माओवादी केन्द्रले जितेको अवस्था छ। यद्यपि त्यहाँ चाहिँ प्रगतिशील लोकतान्त्रिक के केसँग चाहिँ तालमेल भएको छ क्या सूर्य र चाहिँ होइन त्यो उहाँहरूको त्यति हुँदै गर्दा पनि उहाँलाई चाहिँ अलिक कम जोखिम छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त 79को।